नेकपा मिल्ने सम्भावना अझै बाँकी छ। घुमाउरो तरिकाले बाहिरिएका 5 क्लु। 2075 साल जेठ 3 गते पार्टी एकता गरिएको मसी सुक्न नपाउँदै आन्तरिक लफडा र आरोप प्रत्यारोपमा होमिएर प्राप्त शक्ति क्षीण बनाउन पुगेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा पछिल्लो 8 महिना निकै जटिल मोडमा गुज्रियो। अनेकन प्रयास र थामथुम गरेर पार्टीभित्रको किचलो हरेक पल्ट ढाकछोप गरेको नेकपाको लागि गत असार 10 गतेको स्थायी कमिटी बैठक अभिशाप साबित भयो। असारमा पटक पटक सारिँदै बसेको स्थायी कमिटी बैठकपछि सतहमा आएको विवाद अनेकन अप्ठेरोले बहुमत प्राप्त पार्टी शक्ति क्षीण अवस्थामा मात्र पुगेन। त्यसपछिका घटना र तिनका उपक्रमले नेकपा पूर्णत स्खलित नै भयो। सचिवालय बैठकमा पार्टीका अध्यक्ष द्वयले ल्याएका राजनैतिक प्रतिवेदन, आरोप प्रत्यारोप, बैठक बहिष्कार, दुई अध्यक्षको टकरावदेखि कसै गरेर पनि मिल्न नसक्ने हठी प्रवृत्ति हाबी भइरहेका कारण नाङ्गिएको नेकपाको चरित्र एकाएक पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा प्रष्टै रूपमा दुई कित्तामा विभाजित भयो। प्रतिनिधि सभा विघटन गरेका ओलीको समर्थनमा कतै दीपावली त कतै विरोध प्रदर्शन भए। चरम मतभेदका कारण दुई कित्तामा उभिएका दुवै पक्षले सूर्य चिन्ह आफ्नो भागमा पर्नुपर्ने भन्दै निर्वाचन आयोग गुहारिरहेका छन्। यसैबीच सरकारले घोषणा गरेको मितिमा निर्वाचन गराउन निर्वाचन आयोगले सर्वदलीय छलफल समेत गरिसकेको छ। यही बीचमा ओली पक्ष र प्रचण्ड नेपाल पक्षले आ-आफ्नै हिसाबले एउटै पार्टी पुनर्गठन समेत गरे। उता निर्वाचन आयोगबाट आधिकारिकता पाउने र सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास प्रचण्ड नेपाल पक्षसँग छ। यता ओली पक्ष पनि अदालतले आफ्नै पक्षमा निर्णय गर्नेमा विश्वस्त छन्। अझ प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले ताजा जनादेशका लागि जनताको बीचमा जान तयार रहन भनिरहेका छन्। यही रस्साकसीका बीच जसरी राजनैतिक गतिविधि अघि बढिरहेको छ, यसलाई लिएर नेकपाको एकता भन्दा विभाजन सहज हुने राजनैतिक विश्लेषक बताउँछन्। पार्टीको विवादका कारण सिंगो व्यवस्थामाथि प्रहार भयो भन्दै आम नागरिक, बुद्धिजीवी, नागरिक अगुवा, विश्लेषकले चिन्ता व्यक्त गरिरहेका छन्। लोकपथ.com सँगको कुराकानीमा निर्वाचन आयोगले यथाशक्य नेकपाको वैधानिकता र सूर्य चिन्ह कुन पक्षलाई दिने भन्ने बारे निर्णय दिने तयारी गरिरहेको बताएको छ। व्यवस्था नै बदलिने हिसाबले प्रधानमन्त्री ओलीको हठात निर्णय आएपछि यी दुवै पक्षले आफूले बोल्न पाएसम्मका हरेक मञ्चमा एक अर्का विरुद्ध आगो ओकलेका छन्। यसैले पनि सिंगो व्यवस्थाको विरुद्धमा भएका पछिल्ला राजनैतिक गतिविधिका कारण निराश भएका जनताले नेताहरूका पछिल्ला भाषण हेरे सुनेपछि पार्टी फुटिसकेको बुझेका छन्। तर यो पार्टी आजका मितिसम्म औपचारिक रूपमा फुटेको छैन, किनकि यसले वैधता पाएको छैन, अर्थात् कानुनी रूपमा नेकपा विभाजन भएको छैन। दुवै पक्ष ओली प्रचण्ड नेपाल एक अर्का विरुद्ध यसरी खनिएका छन् कि अब फुटभन्दा अर्को विकल्प नै छैन भनिएको वर्तमान परिस्थितिमा लोकपथलाई प्राप्त केही क्लुले सत्तारूढ नेकपामा फेरि एकता हुन सक्ने झिनो संकेत भने देखिएको छ। नम्बर 1, चिनिया सक्रियता। नेकपा फुटको संघारमा पुगेका बेला प्रमुख नेताका घर दैलो धाएर फुटबाट जोगाएकी नेपालका लागि चिनिया राजदूत हो यान्छीको सक्रियता पछिल्लो समय निकै बढेको छ। गत शुक्रबार साँझ यान्छीले शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग गोप्य भेटवार्ता गरिन्। भेटमा नेकपा विभाजनको अवस्थाबारे कुराकानी भएको बुझिएको छ। नेकपा कसरी मिलाउन सकिन्छ भनेर चीन लागि परेको बुझ्न गाह्रो छैन, कारण उसले दूतको रूपमा यान्छीलाई भेटवार्ता बाक्लो बनाउन सुझाएको छ। गत शुक्रबार साँझ 5:30 बजे शीतल निवासमा प्रवेश गरेकी यान्छी राति 8 बजेपछि मात्र निस्किन्। संसद पुनर्स्थापना भए नेकपा मिल्ने सम्भावनाको निर्क्योल निकाल्दै सोही अनुसार चिनिया रणनीति बनेको छ। यसअघि संसद विघटन भएको 7 दिनपछि पुस 12 गते नेकपाको विभाजन उन्मुख अवस्थामा सरसल्लाह र सम्भावित मध्यस्थताका लागि चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ एचौको नेतृत्वमा पार्टी अन्तर्राष्ट्रिय विभाग महानिर्देशक छुई यान सहित 4 सदस्यीय टोली नेपाल आएका थिए। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीसँगै पालै पालो नेकपाका शीर्ष नेताहरूलाई भेटेर नेकपा एकताको सम्भावनाबारे छलफल गरेका थिए। सहजै यो बुझ्न सकिन्छ, नेकपाको कलह मिलाउन अन्तिम पहल स्वरूप गोप्य रूपमा सडक मार्ग हुँदै नेपाल आएको चिनिया टोलीले नेकपा मिलाउन अन्तिम उपाय समेत प्रयोग गरिरहेको छ। नेकपाको विवाद निरूपणमा राजदूत यान्छीको सक्रियताले चीनको आशय बोक्ने कारणले पनि नेकपा फुटबाट जोगिन सक्ने पहिलो क्लु मान्न सकिने जानकार बताउँछन्। नम्बर 2, संवैधानिक इजलासमा परेको छ दर्जन बढी रिट। प्रतिनिधि सभा विघटन गरी निर्वाचनको घोषणा गर्ने सरकारको कदम विरुद्ध सर्वोच्च अदालतमा 13वटा रिट निवेदन परेका छन्। रिट निवेदन बमोजिम आइतबार संवैधानिक इजलासमा भएको सुनवाईमा रिट निवेदकका तर्फबाट अधिवक्ता सन्तोष भण्डारीले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षका लागि भएकोले प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार नभएको बताएका छन्। रिट निवेदकको माग र विषयवस्तुबारे हिजोदेखि मात्र सुनवाई भएको हो। त्यस्तै अधिवक्ता गिरिराज भट्टले विगतमा गिरिजा प्रसाद कोइरालाले आफूसँग भएको अधिकार प्रयोग गरेर तत्कालीन श्री 5लाई विघटन सिफारिस गरेपछि प्रतिनिधि सभा विघटन भए पनि अहिले नेपालको संविधानमा त्यो व्यवस्था नभएको जिकिर गरेका छन्। अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले वर्तमान संविधानमा प्रतिनिधि सभा विघटन गर्ने अधिकारबारे कहीँ कतै उल्लेख नगरिएको जिकिर गरेका छन्। गत पुस 11 देखि सर्वोच्च अदालत संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि विषयवस्तुमा प्रवेश गरेर बहस सुरु भएको हो। उक्त विवादमा संवैधानिक इजलास वा वृहत पूर्ण इजलासमा सुनवाई गर्ने भनेर गत पुस 22, 29 गते हुँदै यही माघ 2 गते संवैधानिक इजलासमै सुनवाई गर्ने तय भएको हो। रिट निवेदक 13 जना मध्ये 11 जनाले उक्त विषय वृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गर्दै पूरक निवेदन दिएकोले क्षेत्राधिकारका विषयमा लामै बहस र छलफल भयो। गत पुस 10 गते संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण सहित लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। आदेश अनुसार राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सभामुखले गत पुस 19 गते महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ पेश गरिसकेका छन्। अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कल प्रतिको राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट झिकाउने तथा प्रतिनिधि सभा अविश्वासको प्रस्ताव दर्ता भएको खुल्ने गरी सक्कल रजिस्ट्रार समेतका कागजात संघीय सचिवालयबाट झिकाउने आदेश जारी गरेको थियो।
अदालतका साथी अर्थात् एमिकस क्युरीमा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, सतीश कृष्ण खरेल, विजयकान्त मैनाली, पूर्णमान शाक्य र गीता पाठक रहनु भएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यही पुष 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सभामुखलाई विपक्षी बनाई विघटित प्रतिनिधि सभाका सदस्य देव प्रसाद गुरुङ, कृष्ण भक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्रीका तर्फबाट अधिवक्ता प्रवेश केसीले निवेदन दायर गरेका थिए। रिट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीका सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ता शालिग्राम सापकोटा, ज्ञानेन्द्र राज आरण, समृद्ध खरेल, कञ्चन कृष्ण नेउपाने, सन्तोष भण्डारी, दीपक राई, अमिता गौतम, लोकेन्द्र बहादुर ओली, कमल बहादुर खत्री, मणिराम उपाध्याय, तुलसी सिमखडा र अच्युत प्रसाद खरेलले निवेदन दायर गरेका थिए। कानून व्यवसायीले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारवाही र सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्य नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणका आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने काम सम्पन्न गर्न उपयुक्त आदेश गर्न माग गरिएको छ। त्यसैले पनि अदालतको फैसला नआउन्जेल नेकपा मिलन बिन्दुमा फेरि पुग्न सक्छ कि भनेर अनुमान लगाउन सकिन्छ। नम्बर 3, अस्थिर राजनीति र डबल स्ट्यान्डर्ड नेपाली प्रवृत्ति। नेकपाको दुवै पक्षले बोलेका भाषण, लेखेका शब्द सुनेर तपाईलाई पक्कै पनि अचम्म लाग्यो होला। तर जुन पक्षले जे बोले तापनि हाल नेकपामा वैधता पाएका दुई अध्यक्ष, प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मात्रै हुन्। फुटको संघारमा पुगेका बेला एउटै पार्टीमा दुवै पक्षले आ-आफ्नो पक्षमा पद बाँडफाँड गरेका छन्। विभाजनको कानूनी मान्यता पर्खिरहेका नेकपाको दुवै पक्षका नेताहरू हिजो भन्दा आज, आज भन्दा भोलि उग्र र हलुका रूपमा प्रस्तुत भइरहेका छन्। उनीहरूको भाषण सुन्ने जो कोहीले पनि यो पार्टी अब एक हुँदैन भनेर किटान गर्न सक्छ। तर बुझ्नुपर्ने कुरा के हो भने नेपाली राजनीतिक दल र नेताहरूको विगत, यिनीहरूले यसअघि गरेका भाषण र आजको भाषण हेर्दा चित परिन्छ। आफैलाई पत्याउन मुस्किल हुने अभिव्यक्ति दिइरहन्छन् नेपालका नेताहरू। त्यसैले आज पानी बाराबार गरेर आगो ओकलेका यिनै नेताले भोलि एकता गरेका छौँ, मिल्छौँ भन्दै मिडियामा समाचार आए आश्चर्य मान्नु पर्दैन। नेपाली नेताहरूको डबल स्ट्यान्डर्ड प्रवृत्तिकै कारण राजनीतिप्रति जनतामा अझ बढी वितृष्णा उत्पन्न भएको हो। एउटा बोली बोलेर जनतामा आशाको किरण सञ्चार गराई ताली खाने र व्यवहारमा ठिक विपरीत गरी जनताको आशामा तुषारापात गर्ने प्रवृत्ति कैयौं पटक दोहोरिसकेको छ। यसर्थ नेता र नेपाली राजनीतिको उदाङ्गो चरित्र र प्रवृत्तिबारे किटान गर्न सक्ने ठेगान नभएको कारणले पनि जनताले फेरि पार्टी फुटबाट जोगिन्छ कि भनेर शङ्का गर्न पाउने छुट छ। नम्बर 4, पार्टी विभाजनको निवेदन पुगेकै छैन आयोगमा। धेरैलाई थाहा नभएको कुरा के हो भने नेकपाको वैधता खोजिरहेको दुवै पक्ष, केपी शर्मा ओली पक्ष र प्रचण्ड माधव कुमार नेपाल पक्ष, जनताले सर्वाधिक रुचाएर भारी मत दिएको पार्टी विभाजनको अपजस लिएर कलंकको टीका लगाउन चाहँदैनन्। त्यसैले पनि आजसम्म पार्टी विभाजनको निवेदन निर्वाचन आयोगमा पुगेको छैन। प्रचण्ड नेपाल समूहले नेकपाको वैधता माग गरेर निर्वाचन आयोगमा निवेदन दिएको छ भने ओली समूहले पार्टी विभाजन नभएको भन्दै जवाफ पठाएको छ। बरु दुवै पक्षले आआफ्नो वैधानिकता र अस्तित्व खोजिरहेका छन्। यसैले पनि पार्टी विभाजन नहुन सक्छ भनेर केही अनुमान गर्न सकिन्छ र यो अनुमानमा पछिल्लो गतिविधिले बल पुगेको छ। नम्बर 5, ओली पक्षको फेरिएको बोली।
एकातिर प्रतिनिधि सभा विघटन भएपछि एक अर्का पक्षमाथि खनिएका ओली पक्षले पार्टी नफुटेको जवाफ दिनु, बेला बेलामा भाषणकै क्रममा मिल्न आए सूर्य चिन्ह पाइन्छ भन्नु, उपप्रधानमन्त्री ईश्वर पोखरेलले दुवै समूहका नेताहरूले एकअर्काको गल्ती सच्याएमा पार्टी एकता कायम रहने अभिव्यक्ति दिनु, गृहमन्त्रीले पनि सोही आशयको भाषण गर्नु, ओली पक्षले पछिल्लो समय मिल्न आह्वान गरिरहेको संकेत मिलेका कारण पनि पार्टी नफुट्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। पार्टी उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले एकताको प्रयास जारी राखेको बताउनु, नेकपाको एकता सम्भव भएको दावी सहित राष्ट्रिय एकता अभियान सार्वजनिक गर्नु, अर्कोतर्फ प्रचण्ड नेपाल समूहले आफूहरू नै नेकपाको वैध रहेको दावी गर्नुले नेकपामा एकताको सम्भावना जिउँदै रहेको विश्लेषण गर्न थालिएको हो। ओली पक्षसँगै प्रचण्ड नेपाल समूहले पनि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापित गरेमा पार्टी एकता सम्भव रहेको बताउँदै आएका छन्। दैनिक जसो हुने कार्यक्रममा प्रचण्ड नेपाल पक्षको एउटै माग छ, प्रतिनिधि सभा पुनर्स्थापित गर्नै पर्छ। एकअर्काको गल्ती सच्याएमा पार्टी एकता कायम रहने दुवै समूहको अभिव्यक्तिले नेकपालाई फुटबाट जोगाउन सकिने सम्भावनालाई जीवित राखेको छ। यसकारण दुवै पक्षले आँखा लगायो सूर्य चिन्हमा। नेकपा कित्ताकाटमा पुगेपछि नेताहरूले सूर्य चिन्हमा आफूलाई दिनुपर्ने भन्दै दावी गरिरहेका छन्। तत्कालीन माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतिौडा थियो। तत्कालीन नेकपा एमालेसँग सूर्य। पार्टी एकतापछि सूर्य चुनाव चिन्हभित्र हँसिया हथौडा भएको चिन्ह नेपाल कम्युनिस्ट पार्टी नेकपाले लियो। सूर्य चिन्ह जनताबीच लोकप्रिय भएको कारण पनि दुई पक्षले चुनावको दाउ हेरेर यो चिन्हको लागि लुछाचुँडी गरिरहेका हुन्। यही चिन्हलाई लिएर ओली पक्षले आफूहरू नै नेकपा भएको दावी गर्दै सूर्य चिन्ह आफ्नै रहेको बताइरहेका छन्। प्रचण्ड नेपाल समूह पनि के कम, नेकपाको ठूलो हिस्सा आफूसँग रहेको भन्दै सूर्य चिन्ह आफूले पाउनुपर्ने, नपाए आँधी बेहरी ल्याउने बताइरहेका छन्। आम मतदाताका भावनात्मक सम्बन्ध सूर्यसँग रहेकोले यो चिन्ह हत्याउने दाउमा ओली प्रचण्ड नेपाल दुवै समूह कसिएर लागेको छ। स्वाभाविक हो, कम्युनिस्ट मतदाताको मत सूर्य चिन्हमा बढी पर्छ। यही लोभका कारण दुई पक्ष चुनाव चिन्हका लागि संघर्षरत छन्। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।